मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
जसरी गधालाई नुहाएर गाई बनाउन सकिँदैन, त्यसै गरी प्रतिद्वन्द्वी बनाउन सकिँदैन।
मैले पनि चाहिँ इन्टरभ्यू दिने बेलामा एकजना पत्रकारलाई I love you भनेर गुलाबको फुल दिएको, एक थप्पर गालामा ठहरै हुने गरेर खाइयो नि।
खालि चाहिँ शेरबहादुर खालि पैसा सोध्दा रिसाउँछ भाइ, खालि सारा सवाल भाइ, खालि भित्र भाइ, खालि पैसा खालि डराएको डराएको पैसा खालि त्यो शेरबहादुरले देश बनाएर शेरबहादुरले चाहिँ खालि राजनीतिक कुरा बोलेर शेरबहादुर चाहिँ भारतसँग मिलेर चाहिँ नेपाललाई चाहिँ हुने भाइ।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त मुलुकमा कसले देला पानी।
तपाई हेर्दै हुनुहुन्छ मोडर्न स्टार टिभीमा मोडर्न टक।
नमस्कार, स्वागत छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूमा। आज हामी प्रस्तुत भएका छौँ यस्ता व्यक्तित्वलाई लिएर जो 50 भन्दा बढी क्यारिकेचर गर्न सफल भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ 22 वर्षीय युवा भनौँ विशाल थापा। उहाँलाई स्वागत गर्दछौँ। विशालजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विशाल थापा गुल्मेली ठिटो भन्दा उचित होला होइन?
हजुर।
कति वर्षको उमेरदेखि यो क्यारिकेचर क्षेत्रमा लाग्नुभयो?
अब यो सानोदेखि गर्थेँ गर्नु त, तर क्षेत्रमा लागेको चाहिँ बल्ल 2 वर्ष क्रस भयो।
यो क्यारिकेचर क्षेत्रमा लाग्ने जुन प्रेरणा हुन्छ नि, कहाँबाट जाग्यो?
यो आफूभन्दा अग्रज कलाकारहरू र म सानोदेखि त्यस्तो उटपट्याङ गर्ने, सबैसँग रमाइलो गर्ने अनि हाँसो मजाक गर्ने मान्छे पनि हो। र विशेष गरी मैले मेरी बादशाह हेरेपछि नै हो यस्तो गर्न थालेको।
जस्तो अब सबै आमा बुबाको एउटा भावना, एउटा सोचाइ हुन्छ नि, आफ्नो छोराछोरी ठुलो मान्छे बनोस्, सबैले चिनोस्। अझ भन्दाखेरि सामान्य रूपमा नेपाली परिवेशमा चाहिँ आफ्नो आमा बुबाले आफ्नो छोराछोरी डाक्टर, इन्जिनियर, पाइलट यस्तो बनोस् भन्ने चाहना राखेका हुन्छन्। तपाईँको सन्दर्भमा हेर्दाखेरि तपाईँ क्यारिकेचर क्षेत्रमा लाग्नुभयो, बुवा आमा खुसी हुनुहुन्छ?
अहिले चाहिँ खुसी नै हुनुहुन्छ। मैले अब इन्टरभ्यू दिँदाखेरि पनि फोन गरेर भन्नुहुन्छ, म एकदम खुसी छु छोराको कामबाट, एकदम आशा गरेको छु भन्नुहुन्छ। र कतै हिँड्दाखेरि पनि यो विशालको बुबा होइन भन्दाखेरि चाहिँ मलाई एउटा चिनाउने बाटो हुँदाखेरि पनि अलिकति गर्व पनि गर्नुहुन्छ।
अहिले अध्ययनमै हुनुहुन्छ होइन?
अध्ययनमै छु।
कुन लेभलमा
म आर्ट्सदेखि म मास्टर गरिरहेको छु अहिले।
मास्टर गर्दै हुनुहुन्छ?
टाइम मिल्दाखेरि जान्छु।
यहाँको बसाइ चाहिँ कहाँ छ अहिले?
मेरो नवलपरासी सुनौलमा।
नवलपरासी। गुल्मीमा जन्मिनुभयो, नवलपरासीमा बस्दै हुनुहुन्छ, अध्ययन बुटोलमा गर्दै हुनुहुन्छ, मास्टर गरिराख्नु भएको छ।
बुटवलमा। हजुर।
यो क्षेत्रमा लाग्दाखेरि कतिको असहज महसुस भयो? जस्तै हुन्छ नि विभिन्न बाधा अडचनहरू आउने हुन्छ हरेक क्षेत्रमा, यसमा कस्तो छ?
सबै कलाकारहरूले एकदम स्ट्रगल गर्नुपर्छ, धेरै दुःखै हुन्छ भन्नुहुन्छ होइन। मेरो जिन्दगी पनि यस्तै घटिरहेको छ। म गुल्मीदेखि नवलपरासी आउँदाखेरि एकदम नयाँ थिएँ र त्यहाँ स्टेजमा कार्यक्रम देखाउनको लागि पनि स्टेजहरू नपाउने, अनि त्यहाँको अब अग्रज दाइहरू कलाकारहरूले पनि त्यस्तो खासै मूल्याङ्कन नगरिदिने, अवसर नदिने र मागेर जाँदाखेरि पनि अलिकति हेप्ने प्रवृत्ति अनि आइज भन्ने, लास्टमा गएर टाइम पुगेन भन्ने खालको गर्दाखेरि त्यो धेरै ठाउँ देखाउनु एकदम धेरै मेहनत गर्नुपऱ्यो मैले।
यो अवसरबाट वञ्चित हुनुको मुख्य कारण के जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो जुन जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ यो समाजलाई, यो लोक क्षेत्रमा र समाजमा अलिकति ठुला ठुला जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूकै जिम्मेवारीमा अलिकति कमी आउनाले होइन, उहाँहरूले चाहिँ नयाँ नयाँ कलाकार, नयाँ नयाँ प्रतिभा भएकोलाई चाहिँ अगाडि जान दिनुपर्छ भन्ने एउटा जुन जिम्मेवारीले जुन एउटा प्रतिष्ठानमा र एउटा क्षेत्रमा बस्नुहुन्छ, उहाँहरूले त्यो पुरा गर्न नसक्दा नै त्यो भएको कि जस्तो लाग्छ।
प्रतिभा हुँदाहुँदै पनि पछि परेका धेरै व्यक्तिहरू छन्, त्यसको मतलब होइन?
एकदम खुट्टा तान्ने प्रवृत्ति बढी छ र राम्रो कला भए पनि उसको मूल्याङ्कन नगरिदिने, झन् उसलाई गिराउनुपर्छ, दिनु हुँदैन, यसले मलाई जित्छ, यसले आफ्नो ठाउँमा गर्छ भन्ने खालको त्यो एउटा परम्परा नै हो यो पनि एउटा त्यस्तो हुनाले।
अहिले यो एकदमै नकारात्मक पक्ष चाहिँ नेपालमा, विदेशमा पनि सायद होला नहोला भन्न सकिँदैन, तर नेपालको परिप्रेक्ष्यमा हेर्ने पनि यो आफ्नो मान्छेहरूलाई चाहिँ प्रतिभा नभए तापनि उसलाई अगाडि सारिदिने र प्रतिभावान व्यक्ति चाहिँ आफ्नो मान्छे नहुँदा पछाडि नै पर्नु परेको छ।
उहाँहरू अब स्टेजमा गएर जो ठाउँ पाउनुभएको कलाकार होइन, एउटा कुनै कार्यक्रम सञ्चालक किन नहोस् होइन, आफू चाहिँ 1-1.5 घन्टासम्म पनि बोल्न सक्नुहुन्छ होइन, ताकि दर्शकहरूले यस्तो कुरालाई वास्ता गरेको हुँदैन, कति बोल्यो यो मान्छे भन्नुहुन्छ होला सायद। त्यो ठाउँमा चाहिँ कुनै एउटा कलाकारलाई 2 मिनटको समय दिँदाखेरि कसैको लाइफ बन्छ, कसैको सपना पुरा हुन्छ भने त्यो दिँदैमा चाहिँ खासै त्यो प्रभावकारी नहुने जस्तो त थिएन होला, तर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति असर पर्ने गरेर प्रभाव पार्नु भएको कलाकारलाई चाहिँ।
ठिकै छ, हामी हाम्रो कुराकानीलाई एकैछिन रोकेर रमाइलो कुराकानीतर्फ लागौँ। तपाईँ सबैभन्दा सर्वप्रथम कुन चाहिँ एउटा क्यारिकेचर गरेर देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मैले त सुरुमा हुन त मैले आफ्नै प्रस्तुति आजभोलिको 2 वर्षको प्रस्तुति मैले आफ्नै गेटअप अनुसार गरेको छु, तर बाहिर चाहिँ क्यारिकेचर नै सुनाउँछु। सुरुमा चाहिँ जहिले पनि धुर्मुस दाईलाई एकदम सम्मान गर्दै आदरणीय गुरु मान्दै उहाँकै क्यारिकेचरबाट सुरु गर्ने गरेको छु।
हुन्छ,
उहाँले मेरी भाषामा हामीले हेरिरहेको आवाज छ होइन, थोरै सुनाउन चाहन्छु
सुन्दरी गाडी जसकवारी सिद्धाबम सिद्धाबम कान्छी सिद्धाबम। मलाई आज यसरी तपाईँसँग यसरी बोल्न पाउँदाखेरि कस्तो खुसी लाग्छ भन्दाखेरि।
भन्ने खालको आवाजबाट।
धेरै नै निकै नै राम्रो। यो हास्य व्यङ्ग्यलाई चाहिँ समेट्दाखेरि अलिक सजिलो हुने हो क्यारिकेचरमा?
नै भन्दा अब यस्तो हुन्छ, उहाँहरूको क्यारिकेचर गर्दाखेरि त उहाँहरूले बोलेकै कुराहरू बोल्नु पऱ्यो होइन, किनकि अब उहाँहरूले जे भन्नुभएको क्यारिकेचर हो, उहाँहरूले मेरी भाषामा जे भन्नुहुन्छ या शब्दहरू आवाजहरू त्यही अनुसार नै दिने गर्छु क्यारिकेचर चाहिँ।
त्यो बाहेक तपाईँ अहिले 50 भन्दा बढी राष्ट्रिय लेभलका व्यक्तित्वहरूको पनि क्यारिकेचर गर्न सक्नुहुन्छ। हाम्रो प्रधानमन्त्रीज्यूदेखि लिएर विभिन्न मन्त्रीहरूको क्यारिकेचर गर्न सक्नुहुन्छ। अहिले भर्खरै मात्र हामीले केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यूको अहिले विभिन्न ट्रलहरू बनिरहेको छ पानी जहाजको विषयलाई लिएर, यो सम्बन्धित थोरै यहाँको केपी ओलीको शब्दमा।
उहाँले के भन्नुहुन्छ होला होइन, भाषणहरूमा त धेरै कुराहरू भनिसक्नु भएको छ, तर पनि उहाँले अब पानी जहाज ल्याउने कुरामा कसरी बोल्नुहुन्छ होला स्पिच
जसरी गधालाई नुहाएर गाई बनाउन सकिँदैन, त्यसै गरी प्रतिद्वन्द्व बाई हुन सकिँदैन। चाहिँ कसैले भन्छन् चाहिँ केपी ओलीले मन्त्रालय फुटायो, चाहिँ केपी ओलीले चाहिँ आफू बसेको कुर्सी फुटायो भनेर भन्छन्। अनि चाहिँ केपी ओलीले मन्त्रालयलाई फुटाएर कि चाहिँ कोमलहरूले फुटाल्छ नि त। कुर्सी फुटाल्ने भनेको नेताहरूले हो। चाहिँ मास्टरहरू आएर, शिक्षकहरू आएर, चाहिँ पत्रकार आएर चाहिँ कुर्सी फुटाल्न कहाँ पाउँछ त? मैले चाहिँ पहिले भनिसकेको थिएँ चाहिँ नेपालमा रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, चाहिँ मैले चाहिँ घर घरमा बिजुली पुऱ्याउँछु भनेर पहिले भनिसकेको थिएँ। कसले भनेको थियो? प्रचण्डले भन्नुभएको थियो, चाहिँ शेरबहादुर देउवाले भन्नुभएको थियो, पहिले भनेको थिइनँ। तपाईँले चाहिँ विश्वास गर्नुहोस्, धैर्यताबाट बस्नुहोस्। नेपालमा अबको 3 महिनाभित्रमा चाहिँ मैले रातो झन्डा फहराएर बनाएर चाहिँ रेल ल्याउन सकिनँ भने चाहिँ म केपी ओली होइन। क्यामेराम्यान भाइले चाहिँ मलाई क्लिक गरिरहेको छ, बाहिर चाहिँ फ्ल्यास नगर्नु, गफ मात्रै गरे हो।
भन्ने खालको।
निकै राम्रो। पक्कै पनि अब यसलाई चाहिँ अन्यथा नलिदिनु होला भन्ने हामी आग्रह गर्छौँ र आउला कुनै दिन त्यो पनि हामी आशा गरौँ। अब अर्को हामी अरू नयाँ कुराहरू गरौँ। के छ, के हुँदैछ अहिले जिन्दगीमा, के लाग्छ जिन्दगी, के जस्तो लाग्छ विशाललाई?
जिन्दगी घाम र छाया हो जस्तो लाग्छ, कहिले दुःख कहिले सुख, कहिले दर्शकहरूको माया पाउँदा अत्यन्त खुसी पनि, र आफूले त्यो मेहनत त्यो सफलता हासिल मेहनत गर्दा गर्दै पनि नपाउँदाखेरिको पीडा, अनि सबै क्षेत्रलाई चाहिँ सबै टाइमलाई म्यानेज गरेर हिँड्नु पर्दाखेरिको त्यो बाध्यताहरूले गर्दाखेरि अलिकति जिन्दगी कस्तो कस्तो पनि लाग्छ, जसलाई बयान गर्न सकिँदैन यसरी।
2 वर्ष, 2.5 वर्ष जति भयो यो क्षेत्रमा लाग्नुभएको। योभन्दा अगाडि सोच्नु भएको थियो कुनै दिन म यो क्षेत्रमा लाग्छु र नाम कमाउँछु भन्ने सोच्नु भएको थियो?
यस्तो मैले अब हाँसो मजाक गरिन्थ्यो, स्टेज पनि मैले केही स्टेजहरू गरेको थिएँ, अब कलाकारहरूकै बिचमा गएर गरेको थिएँ, जो कलाकारहरूले पनि राम्रो गर्दो रहेछ भन्नुहुन्थ्यो, गाउँमा पनि यसले गर्दो रहेछ भन्ने खालको त्यो प्रोत्साहन चाहिँ दिनुहुन्थ्यो टिचरहरूले पनि गर्नुपर्छ भन्दाखेरि, तर त्यस्तो लाग्दैन थियो। तर मैले पढेको कलेजमा मैले ब्याचलर फर्स्ट इयर पढ्दाखेरि चाहिँ मैले सेकेन्ड इयर पढ्दाखेरि एउटा प्रोग्राम गरेको थिएँ कलेजमा। त्यहाँ गरिसके पछाडि चाहिँ त्यहाँको स्टुडेन्टहरू अनि कलेजहरूले चाहिँ मेरो एउटा परिचय बनाइदियो, यसले यो मान्छेले चाहिँ स्टेज गर्दो रहेछ, कार्यक्रम गर्दो रहेछ भन्ने दिइसकेपछि मलाई अलिकति मनमा छुट्टै परिवर्तन आयो। त्यहाँबाट मैले आफ्नो एउटा नाम, आफ्नो पहिचान खोज्दै हिँडेँ। अब
तपाईँले यो अवधिमा विभिन्न ठाउँमा स्टेज प्रोग्रामहरू दिइसक्नु भएको छ, त्यहाँ विभिन्न व्यक्तिहरूको क्यारिकेचर पनि गरेर देखाइसक्नु भएको छ। कलाकारितातर्फ लाग्ने, कुनै मुभीहरूतिर खेल्ने त्यस्तो चाहना भयो कि भएन?
चाहना त मलाई एकदम सबै नै लाग्छ। अब सुरुमा म स्टेजमा खारिएको मान्छे पनि हो। सुरुमै मैले स्टेजमा सुरु सुरुमा माग्दै गरेको पनि हो र सुरुमा मेरो हास्य क्षेत्र सुरु भएको भनेको मेरो स्टेजबाटै हो, कसैको भिडियोबाट हुन्छ, सिरियलबाट हुन्छ होइन भने मेरो स्टेजबाट सुरु भएको छ र भिडियोहरू पनि केही गरिरहेको छु। लगायत नवलपरासीकै मैले कार्यक्रम सञ्चालन गर्ने टेलिभिजन देवदहमा त्यहाँ सिरियल गरिरहेको छु
टेलिभिजन सिरियल गरिराख्नु भएको छ।
र डकुमेन्ट्री मुभीहरू पनि केही एक दुईवटा गरिरहेको छु।
यहाँलाई हामी अग्रिम बधाई दिन चाहन्छौँ र शुभकामना पनि छ यहाँको आगामी दिनहरूमा अझै राम्रो हुँदै जाओस्। र अब म भने फेरि एकचोटि हाम्रो एकदमै अहिले चलिरहेको टेली श्रृङ्खला भद्रगोलको त्यो पाँडे बुढा उहाँको चाहिँ क्यारिकेचर छोटो गरेर देखाइदिनुहोस् त।
उहाँ कसरी बोल्नुहुन्छ भद्रगोलमा
मेरी आमै नि खत्तमै भो बर्बादी भो नि होइन। आज भोलि चाहिँ भद्रगोलमा चाहिँ जिग्रीले लच्छालाई चाहिँ I love you भनेपछि म बुढोको मन पनि थाम्नै नसक्ने भएछ नि होइन। मैले पनि चाहिँ इन्टरभ्यू दिने बेलामा एकजना पत्रकारलाई I love you भनेर गुलाबको फुल दिएको एक थप्पर गालामा ठहरै हुने गरेर खाइयो नि, रमाइलो।
भन्ने खालको भन्नुहुन्छ होला।
निकै रमाइलो। विशाल थापा क्यारिकेचरको साथसाथै गायन क्षेत्रमा पनि उत्तिकै पोस्ट हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ।
थोरै रुचि लाग्छ, स्वर त राम्रो नराम्रो अब दर्शकहरूले के भन्नुहुन्छ होइन, तर गाउन चाहिँ एकदम रुचि लाग्छ।
गाउन चाहिँ कहिले स्टेज प्रोग्रामहरूमा गाउने गर्नुहुन्थ्यो?
अब प्रत्येक स्टेजमा गीत गाउँछु।
आज हाम्रो श्रोताहरूको लागि एउटा, दर्शकहरूको लागि एउटा गीत सुनाइदिनुहोस् न त।
अब मलाई एकदम मनपर्ने गीत बोला माया हो अहिलेको, प्रकाश सपुत, शान्ति श्री परियार र नारायण लामाजी उहाँहरूले गाउनुभएको, अत्यन्त सम्मान गर्दै उहाँको गीत एकदम मनपर्छ, थोरै गाउन चाहन्छु। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, ए बराई फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, ए बराई एक मुठी सास मात्रै, धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गयो कस्तो भइ आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने तिन र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोल माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, कमाउला रमाउला भनी ए बराई गएको उडेर, लैदियो तैको परान, ए बराई दैवले चुमेर। धन्यवाद।
एकदमै राम्रो, अहिलेको एकदमै चर्चामा रहेको बोलमाया प्रकाश सपुतको यो गीत र हाम्रो देशको परिस्थिति लगभग मिल्छ। गायन क्षेत्रमा पनि त्यत्तिकै पोख्त हुनुहुँदो रहेछ। कहिले लागेन म गायक बन्छु भनेर?
सुरुमा मैले देखेको सपना नै म गायक बन्छु भन्ने थियो, तर प्लस साथमा मसँग हास्य क्षेत्र क्यारिकेचर भएको हुनाले म यही क्षेत्रमा लागेँ र अब हेरौँ सोचिरहेको छु।
सँगसँगै लान सकिन्छ।
अब सँगसँगै अलिकति गाह्रै भएको छ सबै क्षेत्र गर्दाखेरि।
क्यारिकेचर भनेको यतिकै पनि गाह्रो विधा हो, कसैको उस्तै नक्कल निकाल्नु भनेको निकै नै गाह्रो काम हो। यति सहजै रूपमा सबैको क्यारिकेचर गरिराख्नु भएको छ, निकै राम्रो छ। अब फेरि पनि म क्यारिकेचरकैतर्फ लाग्छु। 50 भन्दा बढी क्यारिकेचर यहाँले गरिसक्नु भएको छ स्टेज प्रोग्रामहरूमा। त्यो मध्येको अहिलेसम्म मन परेको र दर्शकहरूले मन पराउनु भएको कुनै क्यारिकेचर?
धेरै नै छ। बाबुराम भट्टराईको गर्छु होइन, जस्तो बाबुराम भट्टराईले हुन त उहाँ नेता हो, तर उहाँले गीत गाउनुभयो भने कस्तो गाउनुहुन्छ होला, अनि मैले त्यो थोरै सुनाउन चाहन्छु उहाँको बोली।
हुन्छ,
तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिन, बरु जाओस् मेरो जीवन नेपाल बिना म बाँच्दिन। मेरो कार्यक्रम हेरेर बस्नुभएका र मेरो चाहिँ राजनीतिक कुराहरू सुनेर बस्नुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा म पूर्व प्रधानमन्त्री एकीकृत नेकपा माओवादीको तर्फदेखि हुन् सबैजनालाई हार्दिक अभिवादन छ भन्ने हामीलाई लागिरहेको छ। हामी चाहिँ अहिले श्रीमती बनाउँदैछौँ, त्यसपछि देश बनाउँछौँ, किनकि आजभोलि श्रीमतीहरू बिग्रिन थालिसकेका छन्। त्यो भएर श्रीमती बनेन भने चाहिँ जति देश बनाउँछ भने नि बिग्रिँदै जान्छ। त्यो भएर छोरीमा श्रीमती बनाउन एकदम जरुरी छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
निकै नै राम्रो, ठिकै छ।
भन्ने खालको।
अब फेरि पनि क्यारिकेचरकै कुरामा लागौँ हामी।
शेरबहादुर देउवा हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ पूर्व प्रधानमन्त्री।
शेरबहादुर देउवा, हजुर।
बोली अस्पष्ट छ, थोरै सुनाउन चाहन्छु। उहाँले चाहिँ क्वेसन सोद्धाखेरि जसले पनि रिसाउँछ, एकदम थर्काउँछ भनेर क्वेसन सोध्नुभएछ पत्रकारले, अनि उहाँले के भन्नुभयो
खालि चाहिँ शेरबहादुर खालि क्वेसन सोध्दा रिसाउँछ होला भाइ, खालि सारा सवालमा रिसाउँछ भाइ, खालि भित्र भाइ, खालि क्वेसन खालि डराएको डराएको क्वेसन खालि त्यो शेरबहादुरले देश बनाएर शेरबहादुरले चाहिँ खालि राजनीतिक कुरा बोलेर शेरबहादुर चाहिँ भारतसँग मिलेर चाहिँ नेपाललाई चाहिँ हुने भाइ। त्यसो क्वेसन सोधेपछि खालि हिरा दिएर ढुङ्गावाला भनेर भाइ। जब चाहिँ शेरबहादुर खालै छ भाइ, राम्रो राम्रो कुराहरू चाहिँ गरिरहेको छ होला। शेरबहादुरले पनि पहिला चाहिँ गोली खाएको होला, जिउरो खाँदैछ होला, राम्रो राम्रो गरिरहेको छ होला। खालि चाहिँ शेरबहादुरले केही गरेर शेरबहादुर गरेर होला भाइ।
भन्ने खालको उहाँको।
निकै रमाइलो। कसरी आउँछ यो, जस्तो यो प्रधानमन्त्रीहरूदेखि लिएर विभिन्न व्यक्तिहरूको चाहिँ जस्ताको त्यस्तै क्यारिकेचर गर्न के कतिको अभ्यास गर्नुहुन्छ?
बोलिरहन्छु म, एकदम धेरै बोल्ने मान्छे पनि हो, नबोली बस्न सक्दिनँ, बोलिरहन्छु। त्यसमा पनि अभिनयमा मैले कसैले आवाज बोल्यो भने त्यसलाई चाहिँ बोलिरहने, बोली बिगार्ने भएको हुनाले र आफूमा त्यो एउटा कला पनि रहेछ, त्यसैले सम्भव छ।
कहिलेकाहीँ जस्तो हुन्छ नि प्र्याङ्क गर्ने गर्नु भएको छ कि छैन? फोनबाट कसैलाई फोन गरेर यो म चाहिँ यो बोल्दैछु भनेर।
कहिलेकाहीँ साथीभाइहरूमा रमाइलो हुन्छ, बुढो मान्छे बन्ने, कहिलेकाहीँ मधेसी एक्टर बनेर झुक्काइदिने, त्यस्तै गर्छु।
गर्लफ्रेन्ड छ कि छैन?
छैन, बनाउने टाइम पाएको छैन।
कोही नायकको स्वर निकालेर कुनै केटीलाई फोन गर्नु भएको छ कि छैन?
त्यस्तै त कहिलेकाहीँ मजाकमा, कहिलेकाहीँ राई समालको यत्तिकै हाँसो रमाइलोको लागि बोलिन्छ, त्यो भइरहेको छ।
म तपाईँलाई एउटा लाइन दिन्छु, त्यसमा क्यारिकेचर गर्नुहोस् है त। राई समाल एकछिनको लागि तपाईँ राई समाल अब कुनै एकजना सुन्दरी राम्री केटीलाई फोनबाट प्रपोज गर्नु पर्यो, कसरी गर्नुहुन्छ?
हेर कान्छी, म चाहिँ तिमीलाई एकदम माया गर्छु। मैले एउटा बिहे गरेँ के भयो त? सायद तिमीले मैले भनेको मान्यौ भने म तिमीलाई एकदम फिल्मको हिरोनी बनाउँछु। म तिमीलाई काठमाडौँको रत्न पार्कमा कुरेर बसिरहन्छु। दिउँसो 3 बजेसम्म आइन भने म आफूलाई आत्महत्या गर्छु। सायद यस्तो हुन्छ होला।
पक्कै पनि राई समालले यो हेर्नुभयो भने सायद उहाँले त्यसरी नै फोन गर्नुहुन्छ होला है।
क्यारिकेचर त मैले उहाँसँग गरेको छु, स्टेज कार्यक्रममा गरेको छु, उहाँ रमाइलो स्टेजमै रमाइलो गरेको छु।
हजुर हजुर,
अब सायद अहिले भिडियो त हेर्नुहुन्छ हेर्नुहुन्न होइन, तर स्टेजमा चाहिँ सँगै रमाइलो गरेको छ।
निकै रमाइलो गर्नुभएको छ। विशाल थापासँग अर्को एउटा अद्भुत कला पनि रहेको हामीले जानकारी पाएका थियौँ। के हो त्यो अद्भुत कला?
मैले चाहिँ यता पछाडिदेखि नमस्कार गर्ने, त्यसै गरी हात फर्काउँछु, अलिक कम मात्रामै यस्तो चाहिँ अलिकति बाहिर गर्नुहुन्न, त्यो भएर मैले त्यो फर्काइरहेको छु। बस्दैन मिल्दैन, म उठेर गर्छु।
अहिले हाम्रो दर्शकहरूलाई त्यो अद्भुत कला के रहेछ सबैले हेर्न चाहनु भएको छ, त्यो अद्भुत कला गरेर देखाइदिनुहोस् न।
त्यो चाहिँ उठेर गर्नुपर्छ, म प्रयास गर्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
क्यारिकेचरहरू थुप्रै छ होइन, समय कम छ होला। अन्तिममा अब क्यारिकेचर जतिले चिन्नु भएको छ उहाँहरूले चाहिँ यस्तो गर्छ भने सबैलाई थाहा छ होइन। अन्य मेरा भिडियोहरू पनि छन्, मेरो नाम सर्च गरेर हेर्न सक्नुहुन्छ। फेसबुकमा पनि धेरै भिडियोहरू राखिरहेको छु। स्टेज कार्यक्रम, महोत्सव लगायत सिरियल आउँदै गरेको सिरियलहरूको भिडियोहरू पनि केही समयमा आउँदैछ, हेरेर फिडब्याक दिनुहोला, के कस्तो लाग्छ होइन। म यही ठाउँमा केही गर्छु भनेर हिँडिरहेको मान्छे, त्यो भएर पनि तपाईँहरूले चाहिँ हेरेर सुझाव सल्लाहहरू चाहिँ दिनुहोला र अझ यस्तो गरे अझै राम्रो हुन्थ्यो होइन भन्ने खालको कुराहरू भयो भने मैले अझै मिहिनेत गर्थेँ होला जस्तो लाग्छ।
विशाल थापालाई यहाँसम्म हाम्रो कार्यक्रममा आएर आफ्नो प्रतिभा देखाइदिनु भएकोमा हामी कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा यहाँको सफलताको लागि पनि हार्दिक बधाई दिन चाहन्छौँ र शुभकामना पनि। नमस्कार।
धन्यवाद।
विशाल थापासँगको यो रमाइलो कुराकानीका साथसाथै आजको कार्यक्रमबाट हामी सम्पूर्ण कार्यक्रम टिम बिदा हुन चाहन्छौँ र जाँदा जाँदै कुनै पनि प्रतिभावान व्यक्तिले आफ्नो प्रतिभा हुँदाहुँदै पनि पिछडिएर बस्न नपरोस् भन्ने आग्रहका साथ आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।